जय नेपाल। सम्पूर्ण नेपालीहरूमा आजको विशेष भिडियो सच्चा नेपालीको लागि म बनाउन गइरहेको छु क्या। ती जुन भ्रष्टाचारी, दलाली, ती फटा चोर डाँका नेताहरूबाट लिएर जुन नेताहरूको पछि पछि चाहिँ झोले बनेर लागिरहेका छन् नि, तिनीहरूको लागि होइन। जो सच्चा नेपाली छ, जो सच्चा नेपालको लागि केही सोध्छ, तिनीहरूको लागि चाहिँ म केही कुराहरू यहाँनिर राख्न गइरहेको छु। हिजो अस्ति जुन नेपालको झन्डा जलाएको थियो नि त्यो भतुवाले, चोर डाँका त्यो फटाले, त्यसको विषयमा मैले मुख छाडेर गाली गरेको थिएँ। तर त्यो भिडियो यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभयो, तर कसैले पनि मलाई गलत बोल्नु भएको छैन क्या त्यहाँनिर। म एकदमै धेरै खुसी छु र यसरी नै जो नेपालीले नेपाल र नेपालीको लागि राम्रो बोल्छ, मलाई मात्रै नभएर सबैलाई साथ सपोर्ट हामी सबैले गर्नुपर्छ र तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुपर्छ म भन्न चाहन्छु। किनकि अन्याय र अत्याचार भएको छ, नेपालको झन्डा मात्रै जलाइएको छैन क्या त्यहाँनिर, नेपालको ढाका टोपी पनि जलेको छ, नेपालका केही उदाहरणीय व्यक्तिहरू पनि जलेका छन् के त्यहाँनिर। जो यत्रो अन्याय र अत्याचार हुन नहुने अन्याय र अत्याचार भएको छ, तर पनि सरकार अहिलेसम्म बोलेको छैन। किन थाहा छ? किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिजोको दिनमा नक्सालाई केक बनाएर काटेर खाएका हुन् क्या। यहाँनिर गतिलो भन्ने कोही पनि छैन क्या, राम्रो भन्ने कोही पनि छैन, कसैले साथ सपोर्ट गर्ने यहाँनिर कसैले केही गरेर राम्रो गरेका छैनन् क्या। कसरी हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले सपोर्ट गर्नु? जस्तै लिपुले कालापानी लिम्पिया धुराको विषयलाई लिएर जुन विवाद आयो र त्यसपछि उनले चाहिँ नयाँ नक्सा तयार पारे, हामी सम्पूर्ण नेपालीहरूले, लाखौँ नेपालीहरू काठमाडौँ सडकमा उत्रेर प्रधानमन्त्री केपी ओलीको समर्थक देखाएर नारा लगाए क्या। यदि राम्रो प्रधानमन्त्रीले गर्छन् भने सम्पूर्ण नेपालीहरूले हेरिरहेका छन् नि, हामीले आवाज उठाइरहेका छौँ नि प्रधानमन्त्रीले राम्रो गरे भनेर। तर हिजोको दिनमा केक काटेर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि खाएका हुन् क्या, उनलाई पनि कारबाही हुनुपर्छ, जेल तिनी प्रधानमन्त्रीलाई पनि हाल्नुपर्छ क्या। किनकि नेताहरूले चाहिँ गल्ती गर्दा हुने र जनताले गर्नु नहुने भन्ने छैन। र त्यो भतुवा छ नि, जुन नक्सा जलाउने भतुवा, त्यसले त नक्सा मात्रै होइन क्या, नेपालको नक्सा भनेको हामी नेपालीको आमा हो क्या। त्यो नक्सा भनेकै र त्यो झन्डा भनेकै हाम्रो आमा हो, जुन हाम्रो नेताले पनि काटी काटी खाएर अनि चाहिँ त्यो अहिले त्यो भतुवाले चाहिँ हाम्रो नेपाली चाहिँ हाम्रो जन्म दिने आमाको शरीरमा चाहिँ आगो लगाएको छ क्या, बलात्कारी त्यो साले डाँकाले। मेरो झगडा त्यो, मेरो दुश्मनी त्यो व्यक्तिसँग होइन क्या, त्यसले गरेको व्यवहारसँग हो, त्यसको कामसँग हो, त्यसले जुन अपराध गरेको त्यो अपराध त्यो त्यहाँ हो क्या मेरो दुश्मनी भनेको, त्यो कोही पनि होस्। र त्यसले यति मात्रै गरेको छैन क्या, जात, भाषा, धर्म, संस्कृत, रहन सहन, खानपिन हरेक कुरालाई लिएर त्यहाँनिर त्यसले अन्याय र अत्याचार र सहन नसकिने विवाद मचाइदिएको छ क्या त्यो भतुवाले। कसले अधिकार दियो क्या त्यसलाई? अहिलेसम्म नेपालमा 4 वर्ण 36 जात भनेर कसरी चाहिँ त्यहाँनिर तोकिएको हो? अहिलेसम्म कति जात र कति भाषा नेपालमा बोलिन्छ, कति जात जातिहरू नेपालमा छ, कति धर्महरू नेपालमा मानिन्छ, कति भाषाहरू नेपालमा बोलिन्छ, कसैले आवाज उठाएको छैन क्या, कसैको अधिकार छैन। सबैले आफ्नो तरिकाले आफ्नो धर्म मान्न सक्छ र आफ्नो भाषा बोल्न सक्छ क्या, जति भाषा बोल्दा पनि हुन्छ, कसैले त्यहाँनिर आवाज उठाएको छैन नि। र त्यो भतुवालाई चाहिँ किन अन्याय र अत्याचार भयो? क्षेत्री बाहुन भन्दै त्यो मङ्गोलबाट आएको त्यसलाई कसैले भन्यो नेपालमा त किन आइस, नेपालमा किन बसेस्, त नेपालमा बस्नै पाउँदैन भनेर त्यसलाई अहिलेसम्म कसैले भनेको छ यहाँनिर? त्यो भतुवाले थाहा पाउनु परेन? त्यो डाँका चोरलाई, त्यस्तालाई आजीवन जेल हुनुपर्छ, कडाभन्दा कडा कारबाही होइन, आजीवन जेल हुनुपर्छ, सिधै जेलमा सडाउनुपर्छ क्या। तबसम्म जब हाम्रो नेपाल बन्दैन, यदि यस्तालाई 2-4 वर्ष जेलमा हाल्ने छोड्ने हो भने नेपाल बन्दैन। त्यो भतुवाले नि यति अन्याय र अत्याचार गरेको छ नि, त्यो भतुवाको व्यापारले नि यस्तो नराम्रो कामहरू भइरहेको छ नि, सम्पूर्ण मान्छेलाई अहिले जात जात एक एक जातलाई लडाइदिएको छ क्या त्यसले, क्षेत्री बाहुनहरूलाई र अनि कहाँ त्यो मङ्गोल फङ्गल कसलाई कसलाई लडाइदिएको छ कि त्यो भतुवाले। शान्त र सहनशीलमा रहेका नेपालीहरूलाई चाहिँ यहाँनिर जात भाषा धर्ममा ल्याएर चाहिँ त्यसले बाँडेको छ क्या, जाति विभेद त्यसले मचाएको छ क्या। त्यो कुनै सानोतिनो कुरा होइन, हरेक जातका नेपालीहरू नेपालमा छन्, कसैले सानो ठुलो जात भनेर चाहिँ त्यहाँनिर त्यसरी अपमान गर्न पाइँदैन क्या। हिजो अस्ति नवराज विक लगायत कति धेरैको हत्या भयो, रुकुम जाजरकोट काण्ड जुन हामी सबैको आँखाको अगाडि हामीले देखिरहेका छौँ। गरिब के अरे गरिब भन्छु, त्यो चाहिँ दलित भएर नै त्यहाँनिर मारियो भन्ने कुराहरू आएको छ क्या होइन। यसरीकन यो भतुवाले जुन अहिले चाहिँ जात भाषाको चाहिँ कुरा ल्याएर चाहिँ यसरी धर्मको कुरा ल्याएर अपमान गरिरहेको छ नि, यस्तै भतुवाहरू हुन् क्या त्यो सबै काम गर्ने पनि, बलात्कार गर्ने पनि यी भतुवाहरू हो क्या हिजोको दिनमा। र हाम्रो सरकार पनि उस्तै छ। अब म यहाँनिर यही प्रश्न तपाईँहरूमाथि राख्न चाहन्छु कि हरेक नेपालीहरूले अब यहाँनिर आवाज उठाउनु पर्ने रहेको छ। जुन हामी जस्ता केही गर्छौँ र केही गर्न सक्छौँ भन्ने हिम्मत हुँदा हुँदै पनि बाध्यताले विदेशिएका छौँ नि, म जस्ता हजारौँ नेपालीहरू अहिले बाध्यताले नेपाली दिदीबहिनीहरू र नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ नि, जुन 18 घन्टा 15 घन्टा 20-20 घन्टा रात दिन नभनिकन जुन ड्युटी गर्नुभएको छ नि, तिनीहरूकोले अब हरेक कुराहरू चाहिँ यहाँनिर जान्नुपर्छ क्या।
अन्याय र अत्याचार अरूले गर्ने र हामीले हेरेर बस्ने होइन। अब हामी चुप लागेर बसेर हुँदैन, अधिकार हाम्रो पनि छ। त्यो प्रधानमन्त्री केपी शर्मा ओलीको बाउको देश होइन र त्यो भदुवा त्यो झन्डा जलाउनेको बाउको देश होइन। त्यो देश सिङ्गो नेपाल, सम्पूर्ण नेपालीहरूको देश हो र सबैको अधिकार छ त्यसमा। किनकि अन्याय र अत्याचार कसैले पनि गर्नु हुँदैन, या त्यो प्रधानमन्त्री होस् या त्यो एउटा सर्वसाधारण जनता होस्, जोसुकै पनि होस्, अन्याय र अत्याचार कसैले गर्न पाइँदैन। सिङ्गो देश हो। अहिले त्यो नेपाली आमालाई जलाएको छ नि, त्यो सिङ्गो नेपाललाई जुन त्यसले जलाएको छ नि, त्यस प्रकारको अपमान भएको छ। पुरा आजीवन जेल हुनुपर्छ त्यस्ता भदुवालाई। तर पनि अहिलेसम्म सरकार बोलेको छैन क्या। र त्यो सरकार त के बोलोस् क्या, के बोल्छ त्यो सरकारले? हिजो अस्ति 17-18 हजार मान्छे मारेका नेताहरू पनि हामीले मारेकै हौँ भन्दै पनि हिँडेका छन् क्या अहिलेसम्म। दिनदिनै बालुवाटार र सिंहदरबार धाइरहेका छन्, त्यस्तालाई किन कारवाही भएको छैन? अब हामी युवाहरू यदि एक हुँदैनौँ भने हाम्रो देश नेपाल बन्दैन, कदापि बन्दैन। लेखेर दिन्छु म, कहिले पनि नेपाल बन्दैन क्या। केही पनि छैन, काम भन्ने कुरा पिटिकै छैन नेपालमा। सिर्फ नामले नेपाल भनिन्छ र भोलिको दिनमा त्यो नाम पनि मेटिन पछि पर्ने छैन। हिजो अस्ति जुन भारतीयहरूले दाबी गरेका थिए नि, नेपाल पनि यदि हाम्रो यो भनिदियो भने नेपालले के गर्न सक्छ? नेपालको यही व्यवहार देखेर उनीहरूले भनिरहेको छ नि। कति अन्याय र अत्याचार भएको छ यार। र त्यो नेताहरूले चाहिँ थाहा पाउनु पर्ने नि, जसले हामी चाहिँ जनताहरूले चाहिँ बनाएर नेता बनाएर राखेका छौँ, तिनीहरूले बुझ्नुपर्ने क्या यहाँनिर अर्काको देश आफ्नो देशलाई अर्काले चाहिँ आफ्नै देश, अर्काको देशलाई आफ्नो देश कसैले भन्न पाइन्छ? र त्यस्तो छ भन्दा पनि यहाँनिर चाहिँ आवाज उठेको छैन क्या। अब यदि हामी हरेक नेपाली युवा र युवतीहरू अब हामी एक हुनुपर्छ र हामीले देशमा बदलाव ल्याउनुपर्छ र हामीले देशमा केही गर्नुपर्छ र हाम्रो देश नेपाललाई नेपाल बनाउनुपर्छ। होइन भने अब नेताहरूको भर परेर र नेताहरूको भरोसामा नेपाल देश बन्दैन, कदापि बन्दैन। सिधा लेखेर राख्दा हुन्छ, हरेक नेपालीहरूले यो कुरा जानिराख्दा हुन्छ। र हामी हरेक पीडामा अहिले हामी विदेशीका छौँ, बाहिरिएका छौँ र भोलिको दिनमा हाम्रो पीडाहरू सधैँ यस्तै रहनेछ नेपालमा। कहिले नै हामीले नेपालमा केही गर्न सक्दैनौँ क्या, किनकि हामीलाई साथ र सपोर्ट पनि छैन र कसैले त्यो हाम्रो नेताहरूले गर्न पनि दिँदैन। यदि हामीले केही राम्रो कुरामा आवाज उठाउँछौँ भने उल्टो हाम्रै पछाडि लागेर चाहिँ हाम्रै खुट्टा तानेर चाहिँ बरु हामी माथि नै त्यहाँ अन्याय र अत्याचार होला, तर अह हुँदैन। जुन भ्रष्टाचारी दलाली ती नेताहरूबाट लिएर हरेक कोही छ नि जो भ्रष्टाचार गर्दै आएको छ, अलग अलग नियमहरू लगाएको छ, अलग अलग कामहरू चाहिँ उल्टा सुल्टा कामहरू चाहिँ गर्न थालेको छ। अब हामी युवाहरू यदि एक हुँदैन र हामीले केही अलग चाहिँ गर्न नखोजेपछि खोज्ने होइन भने सब बन्दैन कि नेपाल कदापि नेपाल बन्नै सक्दैन। मलाई त्यो नेपालको हालत देखेर चाहिँ एकदमै दुःख लागेर आउँछ क्या। म पनि अहिले बाहिर छु, बाहिरबाटै बोलिरहेको छु। हामीले पनि केही गर्नुपर्छ क्या। अब हामीले यदि चुप्प लागेर बस्ने हो भने हुँदैन। हामी चाहिँ अलिअलि हुन्छ पासपोर्ट बनायो, विदेश हिँड्यो, कता कता हिँड्यो, अनि चाहिँ नेपाललाई त्यस्तै छोड्ने हो भने हामी चाहिँ यस्तै हाम्रो टाइम जान्छ र नेपाल त्यस्तै जान्छ। अनि त्यो हाम्रो नेताहरूले चाहिँ खान्छ, बस्छ, उडाउँछ, बास नेपाललाई खतम पार्छ। किनकि उनीहरूलाई अगाडिको बारेमा मतलब छैन क्या। मेन कुरा यदि देश नेपाललाई केही बनाउनु छ, नेपाल राष्ट्रको बारेमा सोच्नु छ भने हाम्रो नेपाली नेताहरूको दिमाग जान्थ्यो क्या। किन अहिले अरू देशहरू यति धेरै किन अगाडि छ, अरू देशहरूको अरू सरकारहरू यति धेरै बलियो किन छ थाहा छ? एक दिनमा कति धेरै नेपालीहरू विदेशिन्छन्, त्यो पैसा कहाँ जान्छ? त्यो विदेशीहरूको सरकारसँग जान्छ नि। धेरै टाढाको कुरा होइन, भारतमा हेरौँ, एक दिनमा हजारौँ 2000 3000 नेपालीहरू भारतमा भित्रिन्छन्, अनि त्यो भारत सरकारसँग त जान्छ त्यो पैसा, कहाँ जान्छ? अनि त्यो सरकार चाहिँ सरकार ठुलो नभएर अनि त्यो देशमा विकास नभएर नेपालमा हुन्छ। सरल हामीले बुझौँ त कति धेरै नेपालबाट बाहिर पैसा गइरहेको छ क्या। अब बाहिरको डलरहरू नेपालमा भित्र्याउने चाहिँ बनाउनु पर्यो नि हाम्रो नेपाली सरकारहरूले र अब हाम्रो नेपालले बाहिरका डलरहरू नेपालमा आउनु पर्यो कि बाहिरका विदेशीहरू नेपालमा आउनु पर्यो, बाहिरको सामानहरू नेपालमा आउनु पर्यो, बाहिरको मान्छेले नेपाललाई केही कुराहरूले चिनोस्। कति नेपालले मात्रै अरूलाई नेपाललाई मात्रै अरूले लुटिराख्नु क्या। अब अरू देशलाई नेपालले केही गर्न सक्ने चाहिँ हिम्मत राख्नु पर्यो क्या नेपालले। साथ र सपोर्ट हरेक जनताको छ, 3 करोड जनताले साथ दिइरहेका छन् ती खाते नेताहरूलाई पनि। तिनीहरू चाहिँ प्रधानमन्त्री बन्नलाई र चाहिँ आफू कुर्सी पाउनलाई चाहिँ दिन रात नभनिकन धाइरहेका छन्। कुनै काम छैन, कारण छैन। अनि गरिब दुखी जनता चाहिँ कति बाढी पहिरोले डुबिरहेका छन्, कति घरहरू उजाडिएका छन्, कति विदेशिएका छन्, कति विदेशमा मरेका छन्, कति विदेशमा खान पाएका छैनन्, कतिको पगार पानी भएको छैन टाइममा। अनि त्यसको बारेमा कहिले बोल्छ क्या हाम्रो सरकारले भन्न चाहन्छु म। अनि चाहिँ अरू देशको सडे गलेको तरकारीहरू, सब्जीहरू, दबाईहरू चाहिँ नेपालमा भित्र्याउने, त्यो पनि एकदम हाई हाई रेटमा। नेपाल सरकारको दिमागलाई हेरेर साँच्चै भन्ने हो भने नि अब हाम्रो नेपाललाई यदि अगाडि लैजाने एकदमै गाह्रो भइसकेको छ क्या, एकदमै गाह्रो अवस्था आइसकेको छ। अब म यहाँनिर अन्तिममा यही भन्न चाहन्छु कि हरेक नेपाली युवा युवतीहरू धेरैजना लागि पनि पर्नु भएको छ र अब हरेक नेपाली युवाहरू युवतीहरू एक हुनुपर्छ र नेपाल जस्तो सिङ्गो देशलाई अब नेपाल बनाउनुपर्छ। हामीले हरेक नेपालीहरूले यहाँनिर आवाज उठाउनुपर्छ, होइन भने यसरीकन हामी अलिक केही भयो हामी चाहिँ झोला कानमा हाल्यो बाहिर हिँड्यो, अनि चाहिँ नेताहरूले चाहिँ भ्रष्टाचार गरेर देश सकायो, कसैले पानी बेच्यो, कसैले जमिन बेच्यो, कसैले चाहिँ केही बेच्यो, अनि कसैले नक्सा काटेर खायो, कसैले झन्डा जलायो, कसैले नेपाल जन्म दिने आमालाई जलायो, होइन? यस्ता भतुवाहरू, चोर डाँकाहरू, भले नेता होस् कोही पनि होस्, यस्तालाई हामीले छोड्न हुँदैन के, यस्तालाई बाँकी राख्न हुँदैन। र अब हामीले के गर्नुपर्छ नेपालमा, र अब हामीले नेपाल बनाउनुपर्छ। बस, जय नेपाल।